मैले पुती चिकाउने गर्न थालेको 20 वर्ष 1 महिना भइसक्यो। मेरो पुती चिकाउने जीवनमा धेरैजसो चिकाई पुरुष सहकर्मीसँगै भयो। आँखा जुधाएर टंगकिस खाँदै चिक्ने पुरुष मनपर्छ मलाई। आँखामा आँखा जुधाएर नचिक्ने मान्छेमा आत्मविश्वास नभए जस्तो लाग्छ। भियाग्रा, कन्डम, नयाँ नयाँ चिक्ने स्टाइलबारे बेल इन्फर्मर नभएका पुरुषसँग चिकाउन मन पराउँदिन। अनि सस्तो तरिकाले चिक्दै हिँड्ने पुरुषसँग पनि मेरो ग्रह मिल्दैन। मेरो आदर्श नम्रता श्रेष्ठ हुनुहुन्छ। मैले पहिलो पटक चिकेको पुरुष पनि डिजे तान्त्रिक नै हो। भुटान जस्तो दुर्गम ठाउँमा राउटे बाहेक अरूसँग चिकाउन पाइँदैनथ्यो। त्यस्तो ठाउँमा जन्मेकी मैले डिजे तान्त्रिक कारण त्यस्ताका पनि पूजा लामा, नम्रता श्रेष्ठ र अन्य स्थानीय चिकुवा भिडियो हेर्न पाएँ। त्यति मात्रै होइन, तान्त्रिक मलाई नक्कली लाडो समेत किनिदिनु भएको थियो। उहाँले नक्कली लाडोका माध्यमले मेरो चिक्ने पावरको विकास होस् भन्ने चाहनुहुन्थ्यो। मलाई भन्ने गर्नुहुन्थ्यो, मनमा चिकेको कुरा मात्र खेलाउने होइन, कहिलेकाहीँ साँच्चीकै चिक्नु पनि पर्छ र अरूले चिकेको पनि ध्यान दिएर हेर्नुपर्छ। पछि हरेक पटक पुती चिलाएको बेलामा डिजे तान्त्रिकलाई खुब सम्झन्थे र सम्झिन्थे, डिजे तान्त्रिकले मेरा लागि किनिदिनु भएको नक्कली लाडो। ठूलो लाडो भएको पुती च्यात्तिने गरेर चिक्न जान्ने, एक घण्टासम्म ननस्टप हान्ने पुरुष मनपर्छ मलाई। चिक्रीनारायण शाह ठूलो लाडो भएको पुती च्यात्तिने गरेर चिक्न जान्ने, एक घण्टासम्म ननस्टप हान्ने सबभन्दा भव्य प्रतीक हुन्। यी तीन गुणले नै गोर्खादेखि राजधानीसम्मका कुमारी केटीहरूको सिल तोड्न सम्भव भएको थियो उनलाई। हामी चिकुवा हौं भनेर विश्वसामु गर्व गर्ने वातावरण त उनै चिक्रीनारायण शाहले बनाइदिएका हुन् नि। त्यसैले उनी ठूलो लाडो भएको पुती च्यात्तिने गरेर चिक्न जान्ने, एक घण्टासम्म ननस्टप हान्ने पुरुष हुन्। सबैभन्दा धेरै चिकुवाहरूको देश बनाउने क्रममा यहाँ सबैका पुती ध्वस्त भए। कतिका पुती च्यातिए। जान अन्जानमा उनको कति पटक नाइटफल पनि हुन्थ्यो भन्छन्, ती गौण मानिन्छन्। धेरै चिक्नेलाई नाइटफल त भइहाल्छ। त्यसैले उनी क्षम्य छन्। म अहिले पनि चिकुवा चिक्रीनारायण शाह जस्ता पुरुषको कल्पना गर्छु, जोदेखि म सधैँ प्रभावित छु। यसको मतलब सबै पुरुष उनी जत्तिकै ठूलो लाडो भएको पुती च्यात्तिने गरेर चिक्न जान्ने, एक घण्टासम्म ननस्टप हान्ने हुनुपर्छ भन्ने होइन। डाइटमै नपाइने यो जमानामा त्यो सम्भव पनि छैन। चिक्न र चिकाउन जान्ने खुबी महिला र पुरुष दुवैमा हुनु जरुरी छ, यदि जीवनमा मोज गर्ने हो भने। पुती चाट्ने क्षमता भएका पुरुष लोभलाग्दा हुन्छन्। पुती चाट्ने क्षमता र चुस्न रहरै लाग्ने ठूलो लाडो भएका पुरुष पलासको फूलमा सुगन्धझैँ हुन्छन्। इतिहासमा लन्दबहादुर राणा यस्तै पुरुष हुन् भन्ने लाग्छ मलाई। गुलासमशेरको पालामा पहिलो ब्लू फिल्म भित्रिए पनि ब्लू फिल्मको लागि इस्ट इन्डिया कम्पनीसँग लन्दबहादुर राणाले नै माग गरेका थिए। मलाई पनि ब्लू फिल्म उत्तिकै मनपर्ने हुनाले पनि उनलाई सधैँ सम्मान गर्छु, किनकि बेलायतबाट फर्कँदा उनैले डिभिडी र चिकुवाको कलेक्सन ल्याएका थिए। उनको चिकिरहनु पर्ने व्यवहारले पनि मलाई प्रभाव पारेको हो। बेलायत भ्रमणमा जाँदा रानी एलिजाबेथकी बहिनीलाई देखेर लन्दबहादुरले भनेका थिए, म नेपालबाट गोरिनी चिक्नको लागि मात्रै आएको हुँ, यहाँ आएर मन परेकी गोरिनी चिक्न पाइन् भने त्यो मान्य हुने छैन। एलिजाबेथकी बहिनी न्याकेड भएर एयरपोर्टमा स्वागत गर्न आएपछि मात्रै उनले बेलायत टेकेका थिए। लाडोको वरिपरि झान्ट राख्ने र गुलाबारीपरि खुर्किने उनले परिकल्पना गरेका थिए। उनको यो दूरदर्शी परिकल्पना व्यवहारमा उतारिएको थियो भने आज सबैको स्टाइल त्यही हुने थियो। उनको यिनै सेक्सी नीतिले म जस्ता अरू धेरैको पुती चिलाएको हुनुपर्छ। राजाले भन्दा पहिले रानीको पुती आफूले चिक्न पाउने उनको स्वनिर्णयले सबै रानीको पुतीको स्वाद चाखिसकेका थिए। रानीहरूलाई कट सिकाउन नयाँ नयाँ विदेशी ब्लू फिल्मका डिभिडी भित्र्याउने काम उनैको पालादेखि सुरु भयो। भारतमा आएदेखि चिकाउन नपाएका अंग्रेजका स्वास्नीहरू घुम्न जाने बहाना बनाएर खुसु खुसु लन्दबहादुरलाई भेट्न आउन थाले।
मस्त चिकाएर फर्किने बेलामा लम्डबहादुरले उनीहरूका पोइहरूका लागि भनेर बोराका बोरा यार्सागुम्बा पठाइदिन्थे भनिन्छ। लम्डबहादुरसँग यार्सागुम्बाको त गोदाम नै थियो, अर्काको पोइको लागि उनको यो भावना कदरयोग्य छ। लम्डबहादुर राणाको चिक्ने क्षमता, पुती चाट्ने कला र बरर आँसु नै झर्ने गरेर दुध टोकिदिने बानीको सधैँ सम्मान गर्छु। ठूलो लाडो अभूतपूर्व सेक्स पावरले गर्दा उनले देश विदेशमा तहल्का मचाइदिए। स्वास्नीको लम्डबहादुरसँग लसपस भएको थाहा भएर अंग्रेजहरूलाई पर्याप्त पीडा भए पनि यार्सागुम्बा खान पाइने लोभले उनीहरूले निरन्तर रूपमा स्वास्नीहरूलाई नेपाल आउने अनुमति दिन्थे। व्यक्तित्वका दृष्टिले लम्डबहादुर लोभलाग्दा पुरुष हुन्। चिक्नुलाई पाप भन्नेहरू पनि कम छैनन् हाम्रो समाजमा। चिक्नुलाई पाप मान्नेहरूको भनाइ नै सही मान्ने हो भने तिनले छोराछोरी कसरी पाए त? चिक्ने विषयमा म एकजना सुग्गरी चिकुवा खेलाडीदेखि म साह्रै प्रभावित छु। मलाई प्रभाव पारेको चिकुवा खेलाडी हुन् चिकेन्द्रमान जुप्छे। सधैँ चिक्नुपर्छ पार्टीका अध्यक्ष समेत रहेका चिकेन्द्र साह्रै सफा चिकुवा नेता मानिन्छन्। चिकाईप्रति अत्यन्तै संवेदनशील नेता चिकेन्द्रसँग पदलोलुपता कति पनि छैन। सेक्स पावरले भरिपूर्ण चिकुवा व्यक्तित्व उनी जो पायो त्यही भालु चिक्दैनन्। आज एउटाकी स्वास्नी भोलि अर्की रन्डी चिक्दै हिँड्नु परेको छैन उनलाई। हरेक राति 5वटी सिल नफुटेका तरुनी चिक्न सक्ने हैसियत छ उनको, तर उनले त्यसो गर्दैनन्। तर उनलाई चिक्नु पहिले दुवैजना नुहाएर सफा हुनुपर्छ अनि मात्र चिक्ने बानी छ। सफा पुतीबाट फुसीको भल निकालेर जिब्रो घुसाउन मन पराउँछन् उनी। उनको एक पटक झर्ने बेलासम्म आइमाई 5 पटक झारिसकेका हुन्छन्। यस्तो अद्भुत खुबी छ उनीमा। भियग्राप्रति मरिहत्ते नगर्ने साधारण जीवन पद्धति भएका यस्ताले पो चिकुवाहरूको नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ मलाई। पुती चिकाउनेमा 20 वर्ष 1 महिना बिताइसके मैले। यत्तिका अवधिमा पुरुष सहकर्मीसँगै धेरैजसो चिकाइ भयो, उठबस भयो। पुती चिकाउने व्यवसाय अँगालेपछि धेरैसँग भेट भयो हुन्छ। सभा समारोहमा चिकाउन नगई सुखै छैन। तर चिक्ने सबै पुरुष उस्तै छैनन्। कोही कोहीको लाडो त पुतीमा हालेर हल्लिन पनि नपाउँदै झरिहाल्छ। औसतभन्दा पनि कम यौनशक्ति भएका पुरुष धेरै छन्। पुती चिकाउनेमा मलाई प्रभाव पार्ने बौद्धिक पुरुष लाडे प्रकाश गुलेपाठी हुन्। उनको घोप्टी पारेर कुकुरकट हान्ने र गुला पनि छिराउने कला मलाई असाध्यै मनपर्छन्। अबौद्धिक पुरुषसँग म चिकाउन सक्दिन, चाहन्न। पुतीको प्वाल कता हो, चाकको प्वाल कता हो, लाडो कहाँ हाल्ने हो केही थाहा हुँदैन तिनलाई। धित मार्ने गरी चिक्न सक्ने पुरुषलाई म सम्मान गर्छु। यस्ता पुरुषले ब्लू फिल्म नियमित हेर्ने गरेका हुन्छन् र नयाँ आसन जानेका हुन्छन्। हिजो आज घरमा पुती हुँदाहुँदै टोयलेटमा गएर छोल्ने पुरुष धेरै छन्। यस्ता पुरुषहरू अगाडि महिलालाई देखेपछि चिक्न लगाउने हुन कि भनेर डराउँछन्। मलाई उनीहरू एकदम नामर्द लाग्छन्। पुतीप्रति निष्ठा र समर्पण भएका पुरुषमा मलाई सरुपुती अब्बल लाग्छन्। पुतीको नामबाटै आफ्नो नाम राख्न चाहे उनले। यौन सम्बन्ध सफल नभए पनि पुतीकै नाममा छोल्दै आजीवन अविवाहित रहे सरुपुती।